नमस्कार आदरणीय दर्शक श्रोता सबैमा नेपाली पात्रो परिवारका तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछु। धर्म, सनातन सभ्यता, चाडपर्व, संस्कार आदिको प्रवर्धन गरी सबैलाई स्वधर्मको ज्ञान दिलाउनु हाम्रो मूल उद्देश्य रहेको छ। नेपाली पात्रोको प्रस्तुति श्री स्वस्थानी व्रत कथा लिएर उपस्थित भएको छु। म उपप्राध्यापक चिन्तामणि भट्टराई। आउनुहोस्, सर्वप्रथम हातमा फूल, चन्दन, अक्षता लिएर प्रार्थना गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ चतुर्दशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञोपवीत, 8 पान, 8 कुड्का सुपारी सगुन समेत ल्याई, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। केटाकेटीदेखि हजुरलाई पाऊँ भनी भक्ति गरिरहेकी थिएँ, बल्ल आज पाएँ भनी श्री महादेवका हातमा चढाई साष्टाङ्ग प्रणाम गरी, हे आदिपुरुष, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ, जसबाट म ज्यादै आनन्दित भएकी छु। हजुरसँग केही बिन्ती गर्छु। यो ब्रह्माण्ड संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। यो व्रतबारे प्रकाश पारिदिए सबैको उद्धार होला। यति पार्वतीले भनेको वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमी धन्य रहेछौ। दुखी दरिद्रका उपर तिमीलाई त्यस्तो दया भएपछि त्यसको उपाय म अवश्य बताउँछु, सुन भनी उपाय बताउन लाग्नुभयो। पहिले अश्वत्थामा ऋषिलाई डाकी रसातल पातालमा पठाऊ, त्यहाँ उनले सबै कुरा प्रकाश पारिदिनेछन्। यति महादेवले आज्ञा गरेपछि पार्वतीले हवस् भनी अश्वत्थामा ऋषिलाई डाक्न पठाइन्। अश्वत्थामा ऋषि आएर श्री महादेव र पार्वतीलाई प्रणाम गरी, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो, सो आज्ञा गर्नुहोस्। यस किसिमको अश्वत्थामाको वचन सुनि पार्वती आज्ञा गर्नुहुन्छ, हे अश्वत्थामा ऋषि, तिमी रसातल पातालमा जाऊ। त्यहाँ जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनलाई यस्ता विधिले श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ, सबैको उद्धार होस्। जसरी भगवान विष्णुले आफूलाई बताउनु भएको थियो त्यसै गरी सबै व्रतविधि बताउनु भयो र जाऊ भनी विदा पनि दिनुभयो। यति पार्वतीले आज्ञा गरेको सुनि अश्वत्थामा ऋषि खुसी भई हवस् भनी श्री महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी रसातल पातालमा गए। त्यहाँ उपरान्त एक दिन महादेवले यी पार्वती कत्तिकी चतुरी रहेछन् हेर्नु पर्यो भनी कसैले नदेख्ने ठाउँमा गई आफू लुक्नुभयो। पार्वती श्री महादेवलाई नदेख्नाले यताउता महादेवको खोजी गरेर हिँड्न लाग्नुभयो। उहाँले कहीँ पनि महादेवलाई पाउन सक्नु भएन र अति चित्त आकुल गरी विलाप गर्न लाग्नुभयो। फेरि कता जानुभयो भने अनेक ठाउँमा खोज्दा लुकिरहेका श्री महादेवलाई देख्नुभयो र भन्नुभयो, हे ईश्वर, तपाईँले किन मलाई छली लुक्न जानुभयो? म सुन्दरी भइन, मन परिन र लुक्न जानुभयो कि अथवा मलाई छाडी कतै अन्त जान लाग्नुभयो? यस्ता तरहसँग पार्वतीले भनेको वचन सुनि केही पनि नबोली मनमनै महादेव भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छाड्ने भइनन्। यो रूप फेरेर अर्कै रूप लिई वन विहार गर्न जानु पर्यो भने त्यहाँदेखि अन्तर्ध्यान भई श्लेषमान्तक वनमा एक्लै गएर किराँतीको रूप लिएर वनमा शिकार गर्दै हिँड्न लाग्नुभयो। श्री महादेवलाई पार्वतीले फेरि देख्नु भएन र मनमा साह्रै दुःख मानी महादेवले मलाई किन छल्नुभयो भनी मनमा सन्देह गरी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। तब महादेवले किराँतीको रूप धारण गरी श्लेषमान्तक वनमा शिकार खेली हिँडेको थाहा पाउनु भएछ पार्वतीले। महादेवलाई छल्नाका निमित्त पार्वतीले अत्यन्त राम्री भई किराँतिनीको रूप धारणा गरी अनेक तरहका हाउभाउ कटाक्षले युक्त भई श्लेषमान्तक वनमा गई एउटा ठूलो वृक्षको टोड्कोमा आई बस्नुभयो। श्री महादेव पनि वन वन फिर्दै त्यहाँ आइपुगेर किराँतिनी रूप पार्वतीलाई देखि मोहित हुनुभएछ र सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ कि नागकन्या हौ कि अथवा अप्सरा हौ? मैले हेर्दा त तिमी जस्ती राम्री यो ब्रह्माण्ड संसारमा अरू हुन दुर्लभ छ। फेरि एक्लै यो वनका बीचमा किन आई बसिरहेकी छौ? तिमीलाई डर पनि लाग्दैन कि? यो अघोर वनमा वन्यजन्तु, बाघ, हात्ती आदिको भय कति नमानी निर्धक्कसँग किन बसेकी? यस कुराको वृत्तान्त मलाई बताऊ। यति श्री महादेवले आज्ञा भएको सुनि किराँतिनी रूप पार्वतीले श्री महादेव यिनै हुन् भनी चिनेर मनमनै दण्डवत गरिन्। श्री महादेव कस्ता तरहसँग आएका थिए भने बायाँ हातमा धनु लिएका, दाहिने हातमा त्रिशूल लिएका, बाण राख्ने ठोक्रो काँधमा राखेका, सर्पका गहना लगाएका, महाभयङ्कर मूर्ति भएका यस्ता किराँत रूप श्री महादेवलाई देखि पार्वतीले भन्न लाग्नुभयो, हे किराँत, म यहाँ बसेको धेरै वर्ष भयो। किराँती हुनाले बाघ हात्तीको डर मलाई केही लाग्दैन। तपस्या गरी बसेकी छु। यस्ता तरहसँग दुई स्त्री पुरुषको अनेक कुरा कहानी हुँदैमा साँझ परेछ। किराँती रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै छेउ, म पनि एक्लै छु, हामी दुवैजना यहीँ बास बसौँ। यति श्री महादेवको वचन सुनि पार्वती भन्नुहुन्छ, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, एक्लै यस्तो वनका बीच कोही नभएका ठाउँमा कसरी एकै ठाउँमा बास बसौँ? लोग्ने मानिसको धर्म हुँदैन भन्छन्। राम्री स्वास्नी मान्छे देखेपछि घर आमा बाबु सबै बिर्सन्छन् रे भन्छन्। यसर्थ एकै ठाउँमा बास नबसौँ, यस्ता कुरा नगर। यस्तो किराँतिनी रूप पार्वतीका वचन सुनि किराँत रूप श्री महादेवले भन्न लाग्नुभयो, हे सुन्दरी, त्यस कुरामा केही सन्देह नगर भनी दुई स्त्री पुरुष त्यस वृक्षका मुनि बास गरे। यस्ता तरहसँग बस्दा बस्दा केही दिन बित्यो। पार्वतीको मनमा यसै बसेर कति दिन निर्वाह गर्ने हो, यी भोलानाथ यसै बसेर दिन भुक्तान गर्न सक्छन्, अब केही जुक्ति गर्नु पर्यो भने मनमा विचार गरी श्री महादेवलाई छली आकाशवाणी भएझैँ गरी भन्न लागिन्, हे ईश्वर, तपाईँले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि देवताहरू सबैले साह्रै दुःख पायौँ। यसै बस्नुभयो भने हाम्रो उद्धार कसले गर्ला? हे करुणामय, हे वृषभध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गरी रक्षा गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुनेपछि महादेवले यो कसका लागि भनेको हो, म यहाँ आएको त कसैले पनि देखेको छैन भनी यताउता हेर्दा केही पत्ता पाउन सक्नु भएन र देवताहरूले भने होलान् भनी चुप लाग्नुभयो। फेरि किराँतिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। तब पार्वतीले पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपी खान लागेकी थिइन्। किराँत रूप श्री महादेव त्यहाँ पुगी, हे सुन्दरी, तिमीलाई खोज्दा कहीँ पनि पाउन सकिन, कहाँ गएकी थियौ भनी सुन्दरीलाई भन्दा किराँतिनी रूप पार्वती भन्छिन्, हे किराँती, भोक लाग्दा कन्दमूल खोज्न गएकी हुँ, अन्त कहीँ पनि गएकी छैन भनी कुरा गरिरहँदा पूर्णचन्द्रभन्दा पनि अति राम्री किराँतिनी रूप पार्वतीलाई देख्दा श्री महादेव मोहित भई मन थाम्न नसकी ज्यादै नै ढेपिँदै आउनुभयो। त्यो देखि किराँतिनी रूप पार्वती भन्छिन्, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरूलाई स्वामी तुल्याउने छैन भनी प्रतिज्ञा गरी यही वनमा आई उनै श्री महादेवको तपस्या गरी बसेकी छु। तपाईँले यसरी जबरजस्ती गर्न खोज्नुहुन्छ भने शराब गरी म हत्या गरेर मर्नेछु। यति किराँतिनी रूप पार्वतीका वचन सुनि किराँत रूप महादेवले, हे सुन्दरी, तिमी त्यसो भन्छौ भने उनै महादेव म हुँ। वन विहार गर्न मन लाग्दा यहाँ आएको हुँ, नपत्याए हेर भनी ज्योतिरूप धरेर दर्शन दिनुभयो। तब किराँतिनी रूप पार्वतीले मनमा आनन्द गरी पाउमा दण्डवत गरेर बिन्ती गर्न लागिन्, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबा महतारी छेउ हिँड्नुहोस्। यस्तो कुरा सुनि लौ हुन्छ भने उनै किराँतिनी रूप पार्वतीका पछि लागि श्री महादेव जानुभयो। जाँदा जाँदा दुवैजना हिमालय पर्वतका घर पुगे। तब श्री महादेवले थाहा पाई यी त पार्वती पो रहेछन्, मलाई छल गरी आफ्ना बाबा महतारी छेउ ल्याइन्, अब मैले कसो गर्ने भनी लाज मानी त्यहीँदेखि अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग भई श्लेषमान्तक वनका उत्तर भागमा गई बसिरहनुभयो। फेरि श्री महादेवलाई नदेखी पार्वतीले अति विलाप गरी ध्यान दृष्टिले विचार गरिन्। किराँतेश्वर शिवलिङ्ग भइरहेको चाल पाई पार्वतीले बागमतीमा नित्य स्नान गरी किराँतेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिर्याई धूप दीप नैवेद्य चढाई पूजा गरी तपस्या गर्ने गरिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाउँ गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसका सबै दुःख नाश होला, लक्ष्मीको वृद्धि होला, यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश पद पाउला। हे अगस्त्य मुनि भनी कुमारले आज्ञा गर्नुभयो। तहाँ उपरान्त यस्तै तरहसँग नित्य पार्वतीले तपस्या गरेको देखि श्री महादेव प्रसन्न भई हँस्याइलो मुख गरी आफ्नो स्वरूपको दर्शन दिनुभयो। तब जगन्माता पार्वतीले मनमा हर्षित भई पाउमा परी दण्डवत गरी अञ्जली बाँधी बिन्ती गर्न लागिन्, हे ईश्वर, हजुरले किन मलाई यस्ता तरहसँग दुःख दिनुभयो? म हजुरको मन परिन कि अथवा अरू केही मबाट अपराध भयो भनी अनेक तरहसँग विस्मात गरेको सुनि श्री महादेव बहुत खुसी भई पार्वतीलाई अङ्कमाल गरी आफ्ना काखमा लिई त्यहाँदेखि अन्तर्धान भई हिमालय पर्वतको घर जानुभयो। यस्ता तरहसँग श्री महादेव र पार्वती आएको देखि हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्पवृष्टि गरी आसनमा बसाली 84 व्यञ्जन पक्वान्न तयार गरी भोजन गराए। त्यहाँ 2-4 दिन बसी श्री महादेवले पार्वती छेउ आज्ञा गर्नुभयो, हे पार्वती, धेरै दिन भयो, कैलाश शून्य भएको छ, अब यहाँ बसी के गर्नु छ र? हामीहरू कैलाश जाउँ, तिम्रा बाबा महतारी छेउ बिदा हुनुपर्छ भनी दुवै स्त्री पुरुष मिली हिमालय पर्वत छेउ बिदा हुन जानुभयो। श्री महादेव ससुरालाई भन्नुहुन्छ, हे पिता, धेरै दिनदेखि सतीदेवी मर्नाले कैलाश शून्य छ, अब तपाईँले आज्ञा दिए कैलाश जाँदो हुँ। महादेवले हे पिता भनी यस्तो वचन बोलेको सुनि हिमालय पर्वतले बहुतै सन्तुष्ट भई श्री महादेव छेउ बिन्ती गर्न लागे, हे त्रैलोक्यनाथ, सम्पूर्ण देवताका पितामह, तपाईँले अज्ञानीले भने झैँ मलाई मोहले छोपी हे पिता भन्नुभयो, मेरो सम्पूर्ण अज्ञान नष्ट गरी ज्ञान दिनुहोस्, सदा तपाईँको भक्तिमा मेरो चित्त लागोस्। हे शङ्कर, मसँग प्रसन्न हुनुहोस्। हे शशिशेखर, पहिले पूजा गरौँ भने श्री महादेव र पार्वतीलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै लक्ष्मीनारायणले समुद्रका घरमा गई बसेकोमा समुद्रलाई आनन्द भएथ्यो, त्यस्तै तपाईँ दुई स्त्री पुरुष मेरा घरमा राज गर्नाले मलाई आनन्द भएको छ। हे जगदीश्वर, तपाईँ कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसारमा व्याप्त गरी बस्ने यस्ता तपाईँलाई कोटि कोटि साष्टाङ्ग दण्डवत छ। फेरि समुद्र मन्थन गर्दा कालकूट विष निस्क्यो र संसार दग्ध हुन लाग्यो। त्यसबेला तपाईँले त्यो विष कण्ठमा राखी सम्पूर्ण संसारको रक्षा गर्नुभयो र नीलकण्ठ भनी हजुरको नाम रह्यो। यस्ता तपाईँलाई कोटि कोटि नमस्कार गर्दछु। हे विश्वम्भर, आफूले सृष्टि गरी आफूले संहार गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्म, फेरि त्रिपुरासुर दैत्यलाई मार्दा तपाईँका सामग्री कस्ता थिए भने पृथ्वी रथ, चतुर्वेद घोडा, चन्द्र र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनुष, शेषनाग धनुको ताँदो, विष्णु भगवान बाण, यस्तो सामग्री तयार गरी दैत्यलाई मार्ने तपाईँलाई कोटि कोटि नमस्कार छ। हे युगेश्वर, ब्रह्मा पनि तपाईँ, स्थावर पनि तपाईँ, जङ्गम पनि तपाईँ, यममा यमी पनि तपाईँ, नारायण पनि तपाईँ, अष्टदिक्पाल पनि तपाईँ, सत्व रज तम त्रिगुण पनि तपाईँ, मृत्युका मृत्यु पनि तपाईँ, कालका काल पनि तपाईँ, गुणका गुण पनि तपाईँ, देवताका देवता र अनाथका नाथ पनि तपाईँ नै हो। विश्वरूप मूर्ति पनि तपाईँ, आदि अन्त्य नभएका पनि तपाईँ, अष्टवसु र द्वादशादित्य पनि तपाईँ, 10 दिक्पाल पनि तपाईँ, ब्रह्माण्ड संसारमा सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ। हे वृषभध्वज, तपाईँको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्माको पनि सामर्थ्य छैन, हजार जिब्रा भएका शेष नागको पनि गम्य छैन, मेरो कसो गरी होला र? यस्ता तरहले हिमालय पर्वतले नाना स्तुति गरेको सुनि श्री महादेव सन्तुष्ट भई हँस्याइलो मुख गरी भन्न लाग्नुभयो, हे पर्वतराज, तपाईँको भक्तिदेखि म सन्तुष्ट भएँ। सदा मेरो भक्तिमा चित्त लगाई अन्त्यमा कैलाश पद पाउनुहोला। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनका छेउ गई विदा भई वृषभमा चढी पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गई पार्थिव गणले सहित आनन्दले रहन लाग्नुभयो। हरिओम तत्सत। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पार्वती कैलास प्रवेशो नाम चतुर्दशोऽध्यायः। आजको कथा यति नै। अब हातमा पुनः पुष्पाञ्जली लिएर प्रार्थना गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। नेपाली पात्रोमा रहेका श्री स्वस्थानी व्रतकथाका सम्पूर्ण प्रस्तुतिहरू नछुटाउनका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरी स्क्रिनमा रहेको घन्टी आइकन दबाउनुहोला। यो भिडियो आफन्त, साथीभाइ र शुभचिन्तकसम्म पुर्याउन लाइक तथा सेयर गर्नुहोला र कमेन्ट बक्समा आफ्नो अमूल्य सुझाव पनि राखिदिनुहोला। धन्यवाद, नमस्कार।